ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। नमस्कार मित्रहरू, सनातन नेपालको युट्युब च्यानल, फेसबुक पेज तथा ट्विटर पेज मार्फत हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शक मित्रहरू, आज म तपाईहरूको साप्ताहिक राशिफल लिएर उपस्थित भइसकेको छु। दैनिक राशिफल, साप्ताहिक राशिफल, चाडपर्व विशेष सामग्री, धार्मिक ज्ञानवर्धक सामग्रीका साथै सनातन धर्म प्रवर्धनका लागि हाम्रो च्यानल अवश्य सब्सक्राइब गर्नुहोला र साथैमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। हाम्रा प्रस्तुतिहरू हजुरहरू समक्ष सबैभन्दा पहिले आइपुगोस् भन्ने हाम्रो चाहना हो। र मित्रहरू, हाम्रा प्रस्तुतिहरू राम्रो लागेमा लाइक, कमेन्ट र सेयर चाहिँ अवश्य गर्नुहोला। र हामीलाई फेसबुकमा सनातन नेपाल र ट्विटरमा सनातन नेपाल पेज मार्फत पनि हजुरहरू हामीसँग जोडिन सक्नुहुनेछ। अब सुरु गरौँ 2076 चैत्र 30 गतेदेखि 2077 साल बैशाख 6 गतेसम्मको साप्ताहिक राशिफल। मेष राशि। साताको प्रारम्भमा सामान्य कार्यका निम्ति अधिक श्रम खर्चनु पर्नेछ। मान्यजनहरूसँगको सम्बन्धमा सामान्य तिक्तता उत्पन्न हुन सक्नेछ। कार्यक्षेत्रको त्रुटिका कारण मान सम्मानमा आँच आउन सक्नेछ। सवारी साधन तथा भौतिक साधनको प्रयोगमा सावधानी अपनाउनु उत्तम रहनेछ। आम्दानीका विभिन्न स्रोतहरू फेला परे तापनि कार्यको क्षेत्रमा भने एक्लो महसुस रहनेछ। पठन पाठनको क्षेत्रमा समय उत्तम रहनेछ। रचनात्मक कार्यको क्षेत्रमा अघि बढ्दा निकै फाइदा प्राप्त हुनेछ। मित्रजनहरूसँगको सम्बन्धमा सामान्य समस्या देखा पर्नेछ। साताको अन्त्यतिर अनावश्यक क्षेत्रमा खर्चको सम्भावना रहनेछ। परिवारका सदस्यहरूबाट टाढा भएको महसुस हुनेछ। विश्वासिला व्यक्तिहरूबाट धोका हुन सक्ने सम्भावना रहेको छ। मान सम्मानमा आँच आउन सक्नेछ। यो साता मान्यजनहरूको अग्रसरमा गरेको कार्यहरू उत्तम रहनेछन्। वृष राशि। साताको प्रारम्भमा कार्य सम्पादनका निम्ति अधिक यात्राको सम्भावना रहनेछ। मित्रजनहरूसँगको सम्बन्धमा सामान्य तनावको स्थिति सृजना हुन सक्नेछ। बल तथा पराक्रममा कमी महसुस हुनेछ। खराब सङ्गतका कारण सामान्य झमेलामा फस्ने सम्भावना रहेको छ। मानसिक चञ्चलताका कारण कार्यक्षेत्र प्रभावित रहनेछ। मङ्गलबार पश्चात मान्यजनहरूको साथ सहयोगमा भूमि तथा वाहन प्राप्तिको योग रहनेछ। सामाजिक कार्यमा अग्रसर रहने समय रहेको छ। सभा सम्मेलन जन्य कार्यमा सहभागिताको कारण मन प्रसन्न रहनेछ। मान प्रतिष्ठा प्राप्तिको योग रहेको छ। साताको अन्त्यतिर आम्दानीका विभिन्न स्रोतहरू फेला पर्नेछन्। कला कौशलको प्रयोगद्वारा हर कसैलाई मुग्ध तुल्याउन सकिनेछ। अध्ययन अध्यापनका निम्ति उत्तम समय रहेको छ। नयाँ कार्य थालनीले आम्दानीका दीर्घकालीन स्रोतहरू तयार हुनेछन्। यो साता लगनशीलताको कदर साथै आम्दानी उत्तम रहनेछ। मिथुन राशि। साताको प्रारम्भमा स्वास्थ्य सम्बन्धी समस्याका कारण सामान्य तनावको सामना गर्नुपर्नेछ। कार्यक्षेत्रमा अब्जसको सामना गर्नुपर्नेछ। स्थान परिवर्तनको समेत सम्भावना रहेको छ। भोलिका कारण आफन्तजनहरूसँगको सम्बन्धमा सामान्य समस्या देखा पर्नेछ। स्थिर क्षेत्रमा लगाइएको लगानीको ढिलो भए पनि उत्तम प्रतिफल प्राप्त रहनेछ। मनोरञ्जनमूलक यात्राको सम्भावना रहनेछ। मित्रजनहरूको अधिक सामिप्यता उत्तम रहने छैन। तपाईद्वारा सम्पादित कार्यको श्रेय गैर व्यक्तिहरूले सहजतापूर्ण ढङ्गमा प्राप्त गर्नेछन्। आँट साहसमा कमी आउनाले कार्यक्षेत्रमा समय दिन सकिने छैन। साताको अन्त्यमा अधुरा कार्यहरू सम्पादन गर्न समयले साथ दिनेछ। भौतिक साधनको प्रयोग तथा खरिदका कारण मन प्रसन्न रहनेछ। मान्यजनहरूको मार्गदर्शनबाट विशेष कार्यमा सहभागिताको योग रहनेछ। यो साता तपाईबाट फाइदा लिने धेरैले प्रयास गर्नेछन्, सजग रहनुहोला। मित्रहरू, दैनिक राशिफल, साप्ताहिक राशिफल, चाडपर्व विशेष सामग्री, धार्मिक ज्ञानवर्धक सामग्रीका साथै सनातन धर्म प्रवर्धनका लागि हाम्रो च्यानल अवश्य सब्सक्राइब गर्नुहोला। कर्कट राशि। साताको प्रारम्भमा गरिरहेको कार्यमा सामान्य विलम्बको योग रहनेछ। व्यापार व्यवसायमा मनग्गे लाभ प्राप्त रहनेछ। प्रेम सम्बन्धमा प्रगाढता छाउनेछ। नयाँ कार्यको थालनीका कारण शरीरमा स्फूर्ति प्राप्त रहनेछ। जटिल तथा अधुरा कार्य सम्पादन गर्नका निम्ति पारिवारिक साथ सहयोग आवश्यक रहनेछ। मङ्गलबार पश्चात भने गरिरहेको कार्यका कारण नजिकका मित्रजनहरूसँगको सम्बन्धमा सामान्य समस्या देखा पर्नेछ। खानपानका कारण स्वास्थ्यमा सामान्य समस्या उत्पन्न हुन सक्नेछ। मान्यजनहरूसँगको सम्बन्धमा समेत सामान्य तनाव उत्पन्न हुन सक्नेछ। साताको अन्त्यतिर कार्य सम्पादनका निम्ति अधिक श्रम खर्चनु पर्नेछ। अरूको प्रसन्नताका निम्ति सामान्य खर्च गर्नुपर्नेछ। अधुरो यात्राको सम्भावना रहेकोले सावधानी अपनाउनुहोला। कार्यक्षेत्रमा जिम्मेवारीको कमी महसुस रहनेछ। यो साता कार्य सम्पादनमा गोप्यताको आवश्यकता रहनेछ। सिंह राशि।
पुराना लगानी उठाउनको निम्ति समय उत्तम रहनेछ। प्रतिस्पर्धाजन्य क्षेत्रमा अब्बल स्थान प्राप्त रहनेछ। देश विदेशको यात्राका कारण परिवारका सदस्यहरूबाट टाढा भएको महसुस रहनेछ। सामाजिक कार्यमा अग्रसरता जनाउने समय रहेको छ। पशु तथा चौपायामा सामान्य हानिको सम्भावना रहनेछ। मंगलबार पश्चात पुराना मित्रजनहरूको भेटघाटमा मन प्रसन्न रहनेछ। अध्ययन अध्यापनमा समय मध्यम रहला। जीवनसाथीको सहयोगमा व्यापार व्यवसायमा मनोगिला प्राप्त रहनेछ। विलासिताको साधन खरिदको योग रहनेछ। शारीरिक आलस्यताबाट भने टाढा रहने प्रयास गर्नुहोला। साताको अन्त्यमा स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। यात्राका क्रममा सावधानी अपनाउनुहोला। गरिरहेको कार्यमा सामान्य त्रुटिको सम्भावना रहनाले सावधानीपूर्वक सम्पादन गर्नु उत्तम रहनेछ। यो साताहरूको विश्वासमा कार्य नसम्पिनु उत्तम रहनेछ। कन्या राशि, गरिरहेको कार्य परिवर्तनको सम्भावना रहनेछ। आमदामीका स्रोतहरू फेला परे तापनि आफन्तजनहरूको सहयोग प्राप्त नहुनाले आमदामी मध्यम रहनेछ। अध्ययन अध्यापनको क्षेत्रमा समय उत्तम रहनेछ। रचनात्मक कार्यमा खर्चिएको समय महत्त्वपूर्ण रहनेछ। आफूभन्दा सानाको स्वास्थ्यमा सामान्य समस्या देखा पर्नेछ। प्रतिस्पर्धाजन्य कार्यमा सावधानी अपनाउनु राम्रो रहनेछ। नजिकका आफन्तजनहरूले नै तपाईँको विरोधीका रूपमा देखा पर्नेछन्। परिवारका सदस्यहरूबाट टाढा भएको महसुस हुनेछ। अनावश्यक क्षेत्रमा अधिक खर्चको सम्भावना रहेकोले सावधानी अपनाउनुहोला। साताको अन्त्यतिर भने नयाँ कार्यको प्रारम्भ हुने योग रहेको छ। व्यापार व्यवसायमा लगाइएको लगानी उत्तम रहनेछ। पारिवारिक सम्बन्धमा सुधार आउनेछ। मान्यजनहरूको सहयोगमा अधुरा कार्यहरू सम्पन्न हुनेछन्। यो साता शत्रुपक्ष सबल रहनाले प्रत्येक कदममा सजग रहनुहोला। मित्रहरू, दैनिक राशिफल, साप्ताहिक राशिफल, चाडपर्व विशेष सामग्री, धार्मिक ज्ञानवर्धक सामग्रीका साथै सनातन धर्म प्रवर्धनका लागि हाम्रो च्यानल अवश्य सब्सक्राइब गर्नुहोला र हाम्रो प्रस्तुतिहरू राम्रो लागेमा लाइक, कमेन्ट र सेयर पनि गर्न पनि नभुल्नुहोला। तुला राशि, साताको प्रारम्भमा कार्य सम्पादनमा सामान्य ढिलाइको योग रहनेछ। सामाजिक कार्यमा जोड्दा सावधानीपूर्वक अघि बढ्नुहोला। मान सम्मानमा आँच आउन सक्ने सम्भावना रहेको छ। सामान्य अप्रिय खबरले मनमा चञ्चलता उत्पन्न गराउनेछ। सवारी साधनको प्रयोगमा तथा भौतिक साधनको प्रयोगमा सावधानी अपनाउनु पर्नेछ। कला कौशलको प्रयोगद्वारा विशिष्ट व्यक्तिहरूलाई मोहित तुल्याउन सफल रहिनेछ। विद्यार्थीवर्गका निम्ति यो साता उत्तम रहेको छ। मित्रजनहरूको सहयोगमा अधुरा कार्यहरू सम्पादित रहनेछन्। आमदामी मध्यम रहनेछ। साताको अन्त्यतिर नयाँ लगानीको साथमा नयाँ कार्यको थालनीको योग रहनेछ। अरूद्वारा सम्पादित कार्यको श्रेय तपाईँले प्राप्त गर्नाले मन प्रसन्न रहनेछ। देश विदेशको यात्राको सम्भावना रहनेछ। स्वास्थ्यमा समेत सामान्य सुधारको योग बन्नेछ। यो साता कार्यक्षेत्रमा लगनशीलताको कमी महसुस रहनेछ। वृश्चिक राशि, मित्रजन तथा दाजुभाइ बीचको सम्बन्धमा सुधार आउनेछ। शुभचिन्तकहरूको साथ प्राप्त हुनाले कार्य सहज बन्नेछ। सामान्य कार्य सम्पादनमा अधिक परिश्रम खर्चनु पर्ने सम्भावना रहेको छ। यात्राका क्रममा विभिन्न झमेलाहरूको सामना गर्नुपर्न सक्नेछ। खराब सङ्गतका कारण सामान्य अपजसको भागीदार रहने योग रहेको छ। मान्यजनहरूसँगको सम्बन्धमा सामान्य तिक्तता देखा पर्नेछ। भौतिक साधनको प्रयोगमा अधिक समय व्यतीत रहला। पारिवारिक साथ सहयोगमा गरिएको कार्यहरू दीर्घकालीन फाइदाका स्रोत साबित हुनेछन्। पति पत्नी बीचको सम्बन्धमा सामान्य खटपट रहने सम्भावना रहेको छ। साताको अन्त्यतिर प्रतिस्पर्धीहरूको वृद्धि हुनाले कार्य सम्पादनमा विशेष ध्यान पुर्याउनु पर्ने समय रहेको छ। साझेदारी कार्यको क्षेत्रमा अघि नबढेको नै राम्रो हुनेछ। शारीरिक अस्वस्थताको सम्भावना रहेको छ। आकस्मिक खर्चको सामना गर्नु परे तापनि आय आर्जनको लागि भने समय उत्तम रहनेछ। धनु राशि, सामाजिक कार्यको क्षेत्रमा अग्रसर रहनुपर्ने योग रहेको छ। स्थिर क्षेत्रमा गरिएको लगानी दीर्घकालीन स्रोतको साधन बन्नेछ। भोज भतेरजन्य कार्यमा सहभागिताको योग रहनेछ। सामान्य चोटपटकको सम्भावना रहेकाले विशेष सावधानी अपनाउनुहोला। बोलीका कारण आफन्तजनहरू बीचको सम्बन्धमा सामान्य तनाव उत्पन्न हुनेछ। मित्रजनहरूको साथ सहयोगमा जटिल कार्यहरू सम्पन्न रहनेछन्। स्वास्थ्यमा सामान्य सुधारको समय छ। मनोरञ्जनपूर्ण यात्राको समय छ। कार्यक्षेत्रमा लगाइएको लगनशीलताको कदर प्राप्त हुने समय छ। साताको अन्त्यतिर गरिरहेको कार्यमा सामान्य ढिलाइको योग बन्नेछ। पारिवारिक जोर झमेलाको सामना गर्नुपर्ने सम्भावना छ। भौतिक स्रोत साधनको प्रयोगमा विशेष सावधानी अपनाउनुहोला। अध्ययन अध्यापनको क्षेत्रमा समय मध्यम छ। यो साता मित्रजनहरूको साथ सहयोगमा जटिल कार्यहरू सम्पादित रहनेछन्। मित्रहरू, दैनिक राशिफल, साप्ताहिक राशिफल, चाडपर्व विशेष सामग्री, धार्मिक ज्ञानवर्धक सामग्रीका साथै सनातन धर्म प्रवर्धनका लागि हाम्रो च्यानल अवश्य सब्सक्राइब गर्नुहोला र हाम्रा प्रस्तुतिहरू राम्रो लागेमा लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नभुल्नुहोला है। मकर राशि, साताको प्रारम्भमा नयाँ कार्यको थालनीको योग रहनेछ।
कला कौशलको प्रयोगद्वारा आफ्नो प्रभुत्व बढाउन सफल रहनेछ। पारिवारिक मनोरञ्जनको क्षेत्रमा समय व्यतीत रहनेछ। व्यापार व्यवसायमा साझेदारी उत्तम रहनेछ। विलासिताको साधन खरिदको योग बन्नेछ। सामान्य यात्राको सम्भावना रहनेछ। अध्ययन अध्यापनमा त्यति उत्तम समय रहने छैन। दीर्घकालीन फाइदाको स्रोतको क्षेत्रमा सामान्य लगानीको अवसर प्राप्त रहनेछ। सभा सम्मेलन जन्य कार्यमा सहभागिता जनाउने समय रहेको छ। स्वास्थ्यका क्षेत्रमा भने सामान्य समस्या देखा पर्ने सम्भावना रहेको छ। साताको अन्त्यतिर पुराना मित्रजनहरूसँगको भेटघाटमा समय व्यतीत रहनेछ। शारीरिक आलस्यताका कारण गरिरहेको कार्यमा सामान्य तनावको सामना गर्नुपर्नेछ। धार्मिक क्षेत्रको यात्राको उत्तम योग बन्नेछ। यो साता नयाँ लगानी गर्नका निम्ति उत्तम रहनेछ। कुम्भ राशि। साताको प्रारम्भ अप्रत्याशित यात्राको सम्भावना रहनेछ। परिवारका सदस्यहरूसँगको बातचितका क्रममा सामान्य मतभेद देखा पर्नेछ। अनावश्यक खर्चका कारण तात्कालीन आर्थिक अभावको सम्भावना रहनेछ। नजिकका मित्रहरूद्वारा विश्वासघात हुन सक्नाले सावधानीपूर्वक रहनु पर्नेछ। मङ्गलबार पश्चात भने अधुरा कार्यहरूमा क्रमिक रूपमा सम्पादन हुनेछन्। जोस र जागरकोमा वृद्धि हुनेछ। पारिवारिक साथ सहयोग मनज्ञ प्राप्त रहनेछ। अध्ययन अध्यापनमा लगाइएको समय उत्तम रहनेछ। प्रेम सम्बन्धमा प्रगाढता छाउनेछ। साझेदारी कार्यका क्षेत्रमा पनि विशेष सजग रहनुपर्नेछ। साताको अन्त्यतिर आफन्तजनहरूसँगको भेटघाटमा मन रम्नेछ। सञ्चित धनहरूको प्रसन्नताका निम्ति खर्च गर्नुपर्ने समय छ। खानपानका कारण स्वास्थ्यमा सामान्य समस्या उत्पन्न हुन सक्नेछ। यो साता नयाँ लगानी गर्न विशेष सजग रहनुहोला। मीन राशि। साताको प्रारम्भमा आँटेका कार्यहरू पुरा हुनेछन्। आफन्तजनहरूसँगको सम्बन्धमा टाढापन आउन सक्छ। वैदेशिक क्षेत्रबाट राम्रै लाभ प्राप्त रहनेछ। पशु तथा चौपायामा सामान्य हानिको सम्भावना रहेको छ। पठन पाठन सन्तोषजनक रहनेछ। नोकरीमा सामान्य तनावको सामना गर्नु परे तापनि साताको अन्त्यमा मनज्ञ लाभ प्राप्त रहनेछ। बौद्धिक व्यक्तित्वहरूसँगको सङ्गत गर्ने अवसर प्राप्त रहनेछ। मङ्गलबार पश्चात गरिरहेको कार्यमा सामान्य ढिलाइको सम्भावना रहनेछ। लामो दूरीको यात्राको योग बन्नेछ। तपाईँको कार्यमा त्रुटि देखाउनेहरूको सङ्ख्यामा वृद्धि हुनेछ। स्वास्थ्यमा सामान्य समस्या देखा पर्नेछ। आफन्तजनहरूबीचको सम्बन्धमा सामान्य सुधार रहनेछ। साताको अन्त्यमा दाम्पत्य सम्बन्धमा विश्वासको कमी महसुस रहनेछ। नयाँ कार्यको थालनीका निम्ति मान्यजनहरूको पद प्रदर्शन आवश्यक रहनेछ। यो साता अधिक खर्चको योग रहेको छ। मित्रहरू, राशिफलले जे जस्तो भने तापनि हजुरहरूको यो साता शुभ बितोस्। घरमै रहनुहोस्, सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस्। हाम्रो च्यानल सब्सक्राइब गर्न भने नभुल्नुहोला र जाँदा जाँदै अन्त्यमा नववर्ष 2077 सालको हार्दिक मङ्गलमय शुभकामना। हस्त नमस्कार।